这个
बुस सेन्सन बुस उदो धैँसाला।
啊，我们这个照出来效果好啊！来，给你拿个墨镜来，我这里有墨镜。
यो चाहिँ केही समयदेखि पहिलाका केही रहरहरू थिए यसरी घुम्ने। यो पनि एउटा रहरहरू मध्येको एउटा हो है। आजभन्दा 7 वर्ष पहिला अगाडि चाहिँ यही ठाउँमा आएर केही रहरहरू देखेको थिएँ मैले। आज चाहिँ टक्क संयोग, आफ्ना मिहिनेत, आफ्नो सङ्घर्ष, आफ्ना पाइलाहरू नरोकिकन यो ठाउँमा आज 7 वर्षपछि फेरि यो ठाउँमा आएर यसरी घुम्नु, सुन्दर संसार, सुन्दर ठाउँ देख्न पाइएको छ, हेर्न पाइएको छ। यसैमै धेरै राम्रो कुरा लाग्छ। अनि जिन्दगीका यात्राहरू सबै कठिन नै छन्, तर ती कठिन यात्राहरूमा आफूले ती कठिनलाई कसरी सहज गर्ने भन्ने कुरा आफूमै डिपेन्ड हुन्छ, आफूमै भर पर्छ है। त्यसैले यात्रामा रमाउनु, यात्रामा रमाएर अनि सकेसम्म आफ्नो समय अनुकूल मिलाएर नै यात्रा गर्नुहोला। सबैजनालाई मेरो अनुरोध। यसरी मैसे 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 सबैलाई दुःख छ है, सबै मान्छेलाई दुःख छ होइन। तर त्यो दुःखलाई चाहिँ कसरी लिने, कसरी के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूमै डिपेन्ड हुन्छ। अरूको प्रगतिमा जो मान्छे खुसी हुँदैन त्यो मान्छेले न घुम्न सक्छ, न हिँड्न सक्छ, न रमाउन सक्छ। जो मान्छे अरूको खुसी प्रगतिमा रमाउँछ त्यो मान्छेलाई संसारमा कसैले पनि रोक्न सक्दैन। यसरी घुम्नलाई समय मिल्छ, अभावहरू अलिअलि पुरा हुन्छन्, समय हुन्छ, छुट्टी मिल्छ, अलिअलि पैसा हुन्छ, आम्दानी हुन्छ, काम हुन्छ, सबै कुरा म्यानेज हुन्छ। अरूको खुसीमा रमाउने मान्छेहरू आफू पनि यसरी रमाइरहेका हुन्छन् है। मेरो यो यात्रामा एकदम साथ सहयोग दिनुहुने सबैलाई माया छ है, धेरै नै माया सबैजनालाई। बुसो बुसो टक्क यात्रामै हो है त साथीहरू। हामी जीवन अमूल्य छ, त्यो अमूल्य जीवनको सही सदुपयोग गर्नुहोला सबैजनाले। टक्क घुम्नु, रमाइलो गर्नु, यात्रामै गर्नु जे जे गर्ने हो। तपाईँ भोलि गरौँला पर्सि गरौँला सोच्नुभयो भने सोच्दा सोच्दा आधी दिन आधी जिन्दगी जान्छ है, आधी जिन्दगी जान्छ। यो गरौँला त्यो गरौँला आधी जिन्दगी जान्छ। त्यसपछि आफूले सोच्दा सोच्दै केही समयहरू बितिरहेको हुन्छ। त्यही भएर सोच्ने मात्रै होइन, समय मिलाएर टक्क यात्रामा रमाउनु, यात्रा गर्नु, घुम्नु, तपाईँहरूलाई जसरी खुसी जसरी जे हुन्छ त्यो काम गर्नु है त। काम गर्नु के मेन भनेको काम गर्नु, आफ्नो लागि काम गर्नु, समाजको लागि गर्नु, परिवारको लागि गर्नु, अरूको लागि खेदो गर्न केही हुन्न। काम गर्नु, काम गरेपछि दाम हुन्छ, दाम भएपछि यसरी देश विदेश घुम्न पाइन्छ, आफूले मन लागेको ठाउँमा जान पाइन्छ है त। सबैलाई मेरो शुभचिन्तकहरू सबैलाई काम गर्नुहोस्, काम अनुसारको दाम हुन्छ, दाम भइसकेपछि देश विदेश घुम्नलाई समय चाहिँ आफूले म्यानेज गर्नु है त। Thank you सबैजनालाई। ए साथीहरू, आज चाहिँ हामी यसरी होइन घुमिरहेको हो। सबै कुरो ल्याउनको लागि चाहिँ आफ्नै कर्ममा भर पर्छ है त। तपाईँसँग लाखौँ भएर करोडौँ भएर के गर्नुहुन्छ? रुपियाँ खर्च नगरेपछि त्यो पैसाको के अर्थ होइन त? आफ्ना आधारभूत आवश्यकता पुरा नभएपछि के अर्थ? त्यसैले जिन्दगी यस्तै हो, आफ्नो जिन्दगी आफैमै तरिकाले बिताउनु, कसरी बिताउने भन्ने कुरा आफैमै भर पर्छ है। त्यही भएर हामी त यात्रामै हो, हामी यात्रा गरेर आएको, नयाँ ठाउँ नयाँ परिवेश, ठाउँ अनुसारको परिवेश गर्नै पर्यो फेरि होइन। योभन्दा हाम्रो एउटा खत्रै हो है, खत्रै हो होला हो भाइब्स। हल्का टोपी पनि लास्ट महँगो है त फेरि, होइन त साथी? के भन्छौ त साथी? टोपी त फेरि लास्टै महँगो हो नि त फेरि। हाम्रो त करिब करिब हाम्रो त 12.5 दिनको कमाइको हो नि त फेरि टोपी। नयाँ टोपी हो मार्केटमा, यदि चाहिन्छ भने इनबक्स गर्नु होला है त फेरि। नयाँ टोपी के कस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो 12.5 दिनको कमाइ है त। Thank you सबैजनालाई, माया छ है। ल है त साथीहरू, हामी चाहिँ आज बिचमा हो होइन। बिचको अर्थ फेरि अब आफूले फेरि नराम्रो फेरि लिन्छ फेरि मान्छेहरू है। हामी चाहिँ बिचमा है, बिचका अर्थहरू धेरै छन्, कुन बिच भन्ने कुरा आफै बुझ्नु होला। हामी चाहिँ समुद्रवाला बिच है त फेरि। हामी अरूको खेदो खनिँदैन, अरूको प्रगतिमा हामी दुखी भइँदैन। त्यसैले हाम्रो जिन्दगी यसरी यसरी हिँड्न पुगिरहेछ है त। हामी अरूको प्रगतिमा रमाउँछौँ, खुसी हुन्छौँ, यसरी नै पुगिरहेछ। Thank you.
600 रुपियाँ ले।
होइन भिडियो हानिरहेछौ? गयो होइन?
गयो गयो।